धरानमा गोरु काटेर खाएको विरोध जनाउँदै शान्तिपूर्ण र्याली आयोजना गरेको थियो, यद्यपि स्थानीय प्रशासनले रोक्यो। तपाईँ चाहिँ त्यो र्यालीको विरुद्धमा हुनुहुन्छ, किन होला?
यो किन भन्नुहुन्छ भनेदेखि धर्मले कुनै र्याली, त्यो पनि विरोध र्याली लगाउँदैन। के छ भन्नुहुन्छ भने यिनै हिजो उभिएर उभिने पण्डितहरूले हजारौँ गौका र बाछाका पुच्छर समातेर दान लिएका छन् अनि त्यसलाई बेचेर खाएका छन्। गाई बेचेर खानु र काटेर खानु बराबर हो। यस्तो आजसम्म कुनै साधुबाट देखिएको छैन मुर्दाबाद र जिन्दाबाद लगाउने। को साधु हो मान्छेलाई मुर्दाबाद लगाउने? गोरुकै मासु हो रहेछ भनेदेखि त तब तुरन्त उसलाई त्यो खाने मान्छेलाई र उसलाई चाहिँ कारवाही गर्नुपर्ने हो कि हामीहरूले धर्मलाई पनि झ्याप पार्छौँ भनेर जानु। एउटा परिवारमा परिवारका तर छुट्टिएर अलगै अलगै नियम र सांस्कृतिक परम्परा मानेर बसेका देशभित्रकालाई भड्काउने योजना मात्रै गरिएको, यो सबै साम्प्रदायिक र राजनैतिक सञ्जाल मात्रै हो, अरू केही पनि होइन। अनि हर व्यवहारले अहिंसा गर्छ तब मात्रै साधु हो, नभए कुन चाहिँ मुला आन्दोलनकारी डाकाहरू हुन् सबै, म त सिधै भन्छु। यिनीहरूलाई कसले यिनीहरूलाई चाहिँ आन्दोलन गर्न यहाँ नेपालमा आएर आदेश दियो? तर हिजो त्यहाँ नपुग्न नपाएकोले मात्रै नभए यिनी त चर्च भगाउने इरादा लिएर गएका हुन्। गोरु त बहाना मात्रै बनाइएको। उहाँले एउटा जुन ब्याकग्राउन्डमा आफ्नै नेपाली दाजुभाइहरूलाई जुन प्रकारले ब्राह्मण र छेत्रीको विषयले अपशब्द र अपव्याख्या गर्नुभएको छ, हो त चिज चाहिँ के अरे साम्पाङज्यूको सरासर गलत शब्द हो। सबैले यी गुरुज्यूहरूका यस्ताका पाखण्डीका कुरा सुनेर नहिँड्नुहोस्, किनभने उनीहरू त बच्छन् भरे ठुला अफिसरका पछाडि लागेर हिँडेका हुन्छन्। आखिरै मर्ने तपाईँ हामीहरू जस्ता सर्वसाधारण मात्रै हो। म जति पनि भन्छु नेपालका सबैलाई पहिलेदेखि नै म कुनै राजनैतिक र कुनै धार्मिक सङ्गठनको इसाराले आधारले चल्ने व्यक्ति पनि होइन। हर्क साम्पाङज्यूले एउटा कुरो चाहिँ बुद्धि पुर्याउनु भयो, उहाँलाई दुरुपयोग गरिएको एउटा चर्चको र ती एकजना साधु बाबाको काण्डले गर्दाखेरि हर्क साम्पाङलाई दुरुपयोग गरिएको।
मानिस हराएको सूचना। मोरङ पत्री शनिसरे 3 निवासी 24 वर्षीय मानसिक सन्तुलन गुमाएका भूपाल अधिकारी विगत लामो समयदेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9817353316, 9817361621। दर्शकवृन्द, पछिल्लो समय खास गरी धरानमा गोरु काटेर खाएको विषयलाई लिएर हिन्दू धर्मसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूले हिजो मात्रै धरानमा विरोध र्याली, शान्तिपूर्ण हिसाबले विरोध र्याली गर्ने भनेर आयोजना गर्दै गर्दाखेरि प्रहरीले रोकेको छ, स्थानीय प्रशासनले रोकेको छ र यो विषयमा चाहिँ आफूलाई धर्मगुरु बताउने जङ्गी बाबाले आफ्ना फरक धारणा रहेको बताउनु भएको छ र आज हामी उहाँसँग नै कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ जङ्गी बाबा।
नमस्कार, स्वागतम।
जस्तो धार्मिक सङ्घ संस्था जुन चाहिँ हिन्दू धर्मसँग आबद्ध सङ्घ संस्थाले धरानमा गोरु काटेर खाएको विरोध जनाउँदै शान्तिपूर्ण र्याली आयोजना गरेको थियो, यद्यपि स्थानीय प्रशासनले रोक्यो।
हजुर,
तपाईँ चाहिँ त्यो र्यालीको विरुद्धमा हुनुहुन्छ, किन होला?
यो किन भन्नुहुन्छ भनेदेखि धर्मले कुनै र्याली, त्यो पनि विरोध र्याली लगाउँदैन। धार्मिक यात्रा गर्नुपर्ने शान्ति यात्रा हुन्छ, जसलाई शान्ति यात्रा भनेको जहाँबाट अर्काको विरोध हुँदैन। त्यो र्यालीमा सर्वप्रथम त सबै हर्क साम्पाङज्यू या राजनीतिक पक्षलाई मुर्दाबादको नारा लगाएको र्याली मात्रै सुनिएको छ, अरू त सुनिएको छैन। र हिन्दू धर्मावलम्बी पक्षका हुँ भन्नेहरू छन्। नेपालको परिवेश र नेपालको भेष ओढ्नेलाई मैले देखिनँ, साँच्चै भन्नुहुन्छ भने नेपाली विचारधारा, नेपालको संवैधानिक विचारधारा भएको देखिएको छैन। किनभने धार्मिकले यो शान्ति र्याली गर्छु भनेर, शान्ति र्याली भनेको मौनता भएर गरिएर जाइने हुन्छ। हातमा उसको जुन विषयको लिएर हिँडेको हुन्छ झन्डा, त्यो झन्डालाई लिएर या त्यो प्रदर्शन गरेर हिँडेको हुन्छ। शान्ति र्याली भनेको कसैलाई मार्ने, काट्ने, धम्काउने जस्ता यस्ता हुँदैन। हिजोका जुन इटरीमा कार्यक्रम जुन भएर सुनिएका छन् या अन्य ठाउँ ठाउँमा पनि सुनिएका छन्, सर्वत्र विरोध र्याली मात्रै भएको छ। र यो शान्ति र्याली नै हो, यो त कसरी विरोध गरिँदैन भन्नुहोस् त, तपाईँहरू नि आफै भन्नुहोस् सोध्नेहरूले।
जस्तो स्थानीय प्रशासनले रोकिसके पछाडि त्यसको विरोध भएको भन्ने कुरा छ नि त।
हजुर, स्थानीय प्रशासनले रोकिसकेपछि होइन, हर्क साम्पाङज्यूले एउटा कुरो चाहिँ बुद्धि पुर्याउनु भयो, उहाँलाई दुरुपयोग गरिएको एउटा चर्चको र ती एकजना साधु बाबाको काण्डले गर्दाखेरि हर्क साम्पाङलाई दुरुपयोग गरिएको। तर हर्क साम्पाङज्यूले समयमै विवेक पुर्याउनु भयो र त्यहाँ नाका छेड्न दिनु भएन, नभए चाहिँ पक्का काटाकाट पनि हुन्थ्यो, मारामार पनि हुन्थ्यो। किनभने यिनीहरू शान्ति र्यालीको नामले ईर्ष्या साधन गरेर गएका मात्रै हुन्, अर्को कुरो, गोरु काटिएको गोरुकै मासु हो भन्ने प्रमाण अहिलेसम्म पाइएको छैन। पाएपछि त्यो पक्राउ खाइ नै हाल्छ। त्यसको त किन भन्नुहुन्छ भने राष्ट्रिय जनावर भनेको कुनै पनि होस्, पशु पक्षी मारेर ल्याउँदा जङ्गलबाट पनि ल्याउँदाखेरि पालेकोदेखि बाहेक, सामान्यदेखि बाहेक अपराध हो भनेदेखि गौर पनि एउटा राष्ट्रिय जनावर हो, हामीहरूलाई हर चिज उपलब्ध गराउने वस्तु हो र उसलाई काटी खानु हुँदैन। काटो भनेदेखि उसलाई कानुनी सजायतिर दिनतिर लानुपर्ने कि कसैको विरोध गरेर र आपसमा जनतालाई लडाउन जानुपर्ने, यी भारतका धेरै धार्मिक साम्प्रदायिक दलालहरूको काम हो अनि केही राजनीतिज्ञहरूको काम हो।
जस्तो हिजो मात्रै हैन हिन्दू धर्मसँग आबद्ध विभिन्न सङ्घ संस्था र केही प्रतिष्ठित व्यक्तिहरू, गुरुहरू पनि त्यहाँ हुनुहुन्थ्यो, तर तपाईँ पनि त्यहाँ हुनुपर्ने व्यक्ति हैन, तपाईँ धार्मिक गुरु, आफूलाई जङ्गी बाबा भन्नुहुन्छ, तर तपाईँ चाहिँ फेरि त्यसकै विरुद्धमा हुनुहुन्छ क्या।
हजुर हजुर हजुर
अहिले भर्खरै पनि तपाईँले भन्नुभयो त्यो गोरु नै हो भन्ने के ग्यारेन्टी थियो भनेर हैन, तर यो विषयमा त सामाजिक सञ्जालमा यत्र तत्र आएकै विषय हो, तपाईँलाई चाहिँ लाग्दैन त्यो गोरु हो भन्ने भनेपछि?
हजुर। गोरुको मासु भनेर लगाइएको चाहिँ भिडियो बोलेर लगाइएको छ, तर त्यसै बिचमा एउटाले हड्डी तान्दै गरेको पश्चिमको मान्छेको कहीँ पहिलेको फोटो भिडियो लगाएर पनि जोडेर पनि लगाइएको छ, तर गोरु काटेको स्पष्ट देखिएको छैन। र त्यहाँको जुन प्रशासनले पनि यस विषयमा विशेष गरेर छानबिन गरिरहेको छ। अहिले धरान प्रशासन प्रमुखले नि यस विषयमा जोड दिइराख्नु भएको सर्वत्र देखिएको पनि छ। र गोरुकै मासु हो रहेछ भनेदेखि त तब तुरन्त उसलाई त्यो खाने मान्छेलाई र उसलाई चाहिँ कारवाही गर्नुपर्ने हो कि हामीहरूले धरानलाई नि झ्याप पार्छौँ भनेर जानु। त्यहाँ त विभिन्न प्रकारका भाषण भएका छन्, अशान्तिका भाषण भएका छन्। किनभने म पनि पूर्वीय सिद्धान्तको सनातन संस्कृतिभित्र नेपालमा जन्मिएको ब्राह्मण वंशजमा जन्मिएको छोरो हुँ। मैले योग धारणा गरेँ या संसारका गृहस्थीका नियमलाई मैले पालन गरिनँ, तर मैले हिंसावादमा उत्रिने अनि साधुको शान्ति र्याली भनेर कसैको मुर्दाबाद र जिन्दाबादको नारा लगाउने त क्रान्तिकारीको परिभाषा हो। यस्तो आजसम्म कुनै साधुबाट देखिएको छैन मुर्दाबाद र जिन्दाबाद लगाउने। को साधु हो मान्छेलाई मुर्दाबाद लगाउने? अनि यी भनेका चन्द हुन्, चन्द अरू केही पनि होइनन्। किन भन्नुहुन्छ भने यिनीहरूकै दबाबले गर्दाखेरि दलितमाथि दबाब गरे, गरिबमाथि दबाब गरे, आफ्नै घरकोलाई दबाब गरेर बाहिर बहिष्कार गरे। अनि बहिष्कार गरेपछि उसले अर्को धर्म अपनाउन व्यवस्था भयो, तर पनि उसलाई टिक्न दिएनन्। जस्तै पुराण आदिमा यी अहिले विभिन्न प्रकारका पुराण भन्ने गुरुहरू पनि जानुभएको थियो नि त्यहाँ, होइन? सबै ठुलै जानुभएको त ठुलैले चलाएको हो, सानाले चलाएको होइन।
अच्छा, तपाईँले सिधा भन्नुपर्दाखेरि राधिका दासीलाई जोड्दै हुनुहुन्छ होइन?
हजुर हजुर। राधिका दासीज्यूले यो क्षेत्रमा, पूर्व क्षेत्रमा पनि आएर धेरै पुराण भन्नुभयो, उहाँका पुराण राम्रा पनि भए होइन, तर उहाँ एउटा पतिलाई परित्याग गरेर साधुनी हुनुभयो त ठिकै छ, एउटा सम्प्रदायवादमा लाग्नुभयो, त्यो अर्कै कुरो हो। तर अस्ति उहाँले पुराण भन्दाखेरि उहाँलाई ढोग्न ती मतवाली पनि गएका थिए, पैसा दिन ती मतवाली पनि गएका थिए, उहाँलाई दक्षिणा दिन ती दलित पनि गएका थिए, ती गुरुङ पनि गएका थिए, राई पनि गएका थिए, मगर पनि गएका थिए, नेपालका जति पनि छन् सबैले यिनीहरूलाई दिएका छन्। तर उनीहरूले चाहिँ खाइसकेपछि अनि कुन दलित हो, कुन के गर्यो, कसले के गर्यो, सर्वप्रथम कसले गोरु मारो, कसले गाई मारो भनेर भन्नु भन्दाखेरि त्यसलाई गएर कारवाही गराउनुहोस्। मान्छे मर्छ, अलपत्र परेर मर्छ। म एउटा अर्को कुरो तपाईँहरूलाई खुलासा पनि गर्छु। केही समय अगाडि मलाई पनि यहाँ अभियोग लगाइएको थियो नि, हो, तपाईँहरूले नि मेरो कति मिडिया पद उ गरिदिनु भयो, तपाईँहरूले धेरै सहयोग गरिदिनु भयो, जे भए पनि त्यसले गर्दाखेरि म पनि एउटा मुद्दासम्म पुगेर पनि त्यो मुद्दासम्ममा पुगेर पनि ठिक लगाएर आउनु म सक्षम भएँ। तर त्यो कसको हात थियो भनेर भन्नुहुन्छ भनेदेखि श्रीमार्गी वैष्णवका दुईजना पोखरेल चन्द आएका थिए, नकुटेको मुद्दालाई कुटेको बनाएर त्यसमाथि को थियो भन्दा सुरुङ्गा क्षेत्रीयका अध्यक्ष राप्रपाका नारायण पोखरेलज्यू पनि हुनुहुन्थ्यो। म नाम तोकेर भन्छु।
ठिक छ, त्यो कुरालाई अहिले रोकौँ।
हजुर,
जस्तो तपाईँ यो गोरु काटेको विषयमा तपाईँको के छ त धारणा?
गोरु काटेको विषयमा चाहिँ मेरो धारणा के छ भनेर भन्नुहुन्छ भने यदि गोरु नै काटेको हो रहेछ भने उसलाई तुरुन्त कारवाही गरियोस्, जेलमा राखियोस्, कानुनी र संवैधानिक नियम अनुसारले उसले पालना गर्नै पर्छ। यदि गर्दैन भने ऊ पनि नेपाली होइन, म किराँती हुँ भनेर नेपाली हुँदैन। किनभने किराँत सभ्यतामा गोरु खाने काटी खाने सभ्यता आजसम्म हामीले पाएका छैनौँ। किनभने किराँत भनेको वेद शास्त्रबाट उत्पन्न भएको वेदका जुन आदि अनादि उहाँहरू 2-4 हजार वर्ष अगाडिका जान्नुहुँदो रहेछ। म किराँतको अनादि लाखौँ करोडौँ वर्ष अगाडिदेखिको इतिहास पनि मैले पढेको छु।
जस्तो अघि भर्खरै तपाईँले हिन्दू धर्मभित्रको केही हुन्छ नि नकारात्मक टीका टिप्पणी अथवा भनौँ नकारात्मक त्यो दलित भनेर छुट्याउनेदेखि लिएर होइन, एकले अर्कोलाई हेर्ने दृष्टिकोणका कुराहरू गर्नुभयो नि, त्यो विषयमा अलिकति भनिदिनुहोस् न के हो।
हजुर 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 हजुर। अब यसो छ क्या, यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो जातीयवाद पछाडि लादियो। शूद्रस्तु जन्मना सर्वे पश्चात धान्ति द्विजन्मताम।
मनुष्य सबै कमरदेखि मुनिबाट जन्मिएको, कमरदेखि उँधो गन्दगी मल निक्लिने ठाउँलाई शूद्र भनेर भनिन्छ र शूद्रै भएर जन्मिएको हुन्छ। अनि उसका षोडश संस्कार हुन्छन्, अन्तिम संस्कार चाहिँ मृत्यु संस्कार हो, तब मात्रै ब्राह्मण हुन्छ। अनि ब्राह्मण भनेको कोही पनि हुन सक्छ, जस्तै प्रपन्नाचार्यज्यूले ब्राह्मणत्व प्राप्त गर्नुभयो, तपाईँले विद्या प्राप्त गर्नु नि ब्राह्मणत्व हो, तर त्यसको अपव्याख्या गर्नु ब्राह्मण भनेको बढ्ने हो, तर यी ठग ब्राह्मणका नामले ठगी गर्ने र आफूलाई गुरुपन भन्ने अनि धम्काउने, जस्तै मलाई धम्की, मलाई समेत धम्की, यहाँ तैँले किन बोलिस् यस्ता कुरा, यस्ता कुरा किन टिप्पणीमा लेखिस् भनेर फेसबुकमै धम्काउने या मलाई पनि गर्ने अहिले गर्दैछन्। गुरुजीहरूको प्रपञ्च देखिरहेको छु, किनभने वरिपरि सधैँभरि उहाँहरूले गर्नुभएको अति भएपछि आफूले पनि लेख्न थालियो, अति भएपछि लेख्न थालेपछि अहिले उहाँहरू नि विरोध गर्ने, मार्ने धम्की दिँदै हुनुहुन्छ होइन। यी भनेका आततायी पाखण्डीहरू हुन् र भारतबाट सञ्चालित सम्प्रदायका हुन्। श्रीमार्गी वैष्णव, निम्मार्गी वैष्णव र नागा साधु अनि यी विभिन्न प्रकारका अरू प्रणामी, अरू कबीरदास, यी सम्प्रदायवादीहरू कसो गर्छन् भन्नुहुन्छ भने स्मार्त ब्राह्मणहरूलाई पनि अछुत जस्तो मान्छन्। जो स्मार्त ब्राह्मण भनेको पवित्र, उसलाई कोही किराँती मतवाली कहीँको कोही मनुष्य आयो भने उसलाई गुरु मानिदिन्छ, ऊ भनेको त्यति विद्वता प्राप्त गरेको हुन्छ र ऊ त्यति निष्पक्ष हुन्छ। मान्छे भनेको आत्मा र रगत समान हुन्छ, ग्रुप मिल्छ र अनिदेखि जसको ग्रुप मिल्छ त्यसको खुन लगाइन्छ, तर त्यही मान्छे मर्दाखेरि ग्रुप खोज्न अर्कासँग माग्न हिँड्ने भिखारी मान्छे आज गुरु भएर र दुनियाँलाई ठगेर र लुटेर खाने गुरु भएर आज देशभित्रका आफ्ना एउटा परिवारका तर छुट्टिएर अलगै अलगै नियम र संस्कृति परम्परा मानेर बसेका देशभित्रकालाई भड्काउने योजना मात्रै गरिएको, यो सबै साम्प्रदायिक र राजनैतिक सञ्जाल मात्रै हो, अरू केही पनि होइन।
जस्तो तपाईँले हिन्दू धर्मभित्रको विसङ्गति र विकृतिको बारेमा अघि भर्खरै भन्नुभयो नि, जस्तो दलित भनेर मन्दिरभित्र छिर्न नदिने होइन, र विभिन्न टीका टिप्पणी गरेर चाहिँ धर्मलाई जोडेर एउटा व्यक्तिलाई गर्ने व्यवहार हुन्छ नि, समुदायलाई गर्ने व्यवहार, त्यो विषयमा पनि भनिदिनुहोस् न।
हजुर, नदिने, हजुर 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 हजुर। त्यो विषयमा यसो छ, हेर्नुहोस् ल, कसैलाई भरिसके व्यवहार गर्नु भनेको दलित भन्नु नै सर्वप्रथम अपव्याख्या र कानुनको हामीले विरोध गर्नु, कसैलाई दमन गर्नु भनेको। मठ मन्दिरमा छुन नदिने भन्ने यिनीहरूले गर्छन्, चामल ल्यायो भने खान्छन्, पैसा ल्यायो भने खान्छन्, खुट्टामा ढोगाउँछन्, अनि त्यसका चेलीहरू छन् भनेदेखि यिनीहरू रङ रइस मनाउनका लागि कोठामा लिएर सुत्छन् पनि, अनि भोलिपल्ट तँ दलित भनेर दमन गरेर पठाउँछन् होइन। के त्यो दलित भन्दैमा दमन गर्नका लागि दलित बनिएको हो र? बिचराले पाएन, बिचरासँग छैन र पो ऊ नभएर पो दलित भएको त। विचारलाई दरिद्र विचार जसका छन् त्यो दलित हो, नभए कोही दलित छैन नेपालमा र कहीँ पनि छैन संसारमा दलित भन्ने। मान्छे हो, मान्छे वृत्तिले अन्तर हुन्छ, देवत्व प्राप्त गर्छ, ब्रह्मत्व प्राप्त गर्छ, मनुष्यत्व प्राप्त गर्छ र राक्षसत्व प्राप्त गर्छ।
तर हिन्दू धर्ममा त्यो त छ नि त होइन, मन्दिरमा प्रवेश
हिन्दू सुन्नु ल, एउटा हिन्दू भनेको सभ्यता संस्कृति हो, सभ्यता हो। अनि हिन्दू भनेको प्रायः जसो धेरै जसो हिन्दू र सिन्ध घाँटीभित्र जो हिन्द महाप्रदेश, जो पूर्वीयमा धेरै राष्ट्रहरू छन् होइन, त्यसमा हिन्द महासागरले घेरिएको पूर्वको क्षेत्रलाई धेरै भनिन्छ। र हिन्दू शब्दमा चाहिँ किन भन्छ भने हिन्दूलाई धर्ममा लाद्ने होइन। धर्म भनेको त मान्छे तपाईँले गरेको, हामीले गरेको कर्मको फल हो, त्यो भोग्नै पर्छ। पाप गर्यो भने पाप भोग्नै पर्छ, अपराध गरेपछि त जेलमा भोग्नु पर्यो नि, परेन हो, त्यो मात्रै हो कुनै। तर यी पूर्वीयवादीहरूले र यिनीहरूलाई पढाइएका छन्, यी वैष्णवाचार्य आदिदेखि वैष्णवाचार्य सिद्धान्तीहरूले पनि धेरै मतभेद र छुवाछुतको भेद ल्याएका छन्। अघि भने नि शूद्रलाई मात्रै नभएर, दलितलाई मात्रै नभएर यिनीहरूले त पूर्वीयाका भनिगए त विद्वान र शुद्ध छन् भने पनि उनीहरूलाई मानिँदैन, किनभने उसको दास भएर जानै पर्यो। यिनीहरू दमन गर्ने, अर्काको शोषण गर्ने। हेर्नु होला जति पनि गएर बालबालिकालाई वेद पढाउने नामले बालबालिकालाई शोषण गरिएको छ। दही दुध गुरुहरूले मात्रै खान्छन्, बालबालिकाहरू भोकै भोकै पढिरहेका हुन्छन्, उनीहरूलाई भिक्षा माग्न पठाउँछन्। अपाङ्गलाई प्रयोग गरेका छन्, बुढाबुढी नसक्ने अशक्तहरूलाई घाँस कटाउने, गोबर सोर्ने काम मात्रै गराउँछन्। पैसा हुनेलाई सिंहासनमा लगेर सुताउने, चाहे त्यो दलितकै वर्गबाट पनि किन आएको नहोस्, पैसा चाहिँ भएको हुनु पर्यो यी गोरुहरूलाई। अनि देखि यिनीहरूलाई मान्छे भन्नु किन, यी सार्वजनिक ठाउँमा यिनीहरूलाई लट्काएर साँच्चै भन्नुहुन्छ भनेदेखि फाँसी दिनुपर्ने खालको चाहिँ जुन अपराध सामाजिक सञ्जालभित्र गरेका छन्। तर सरकार चाहिँ अझै पनि वामपन्थी सरकार आएर अझै पनि चुप्प लागेर बसेको छ। मलाई त कम्युनिस्ट यस्ता हुन्छन् भन्ने सुनेको थिएन, किनभने कम्युनिस्ट भनेको त्यो धर्मको न्यायको सिद्धान्त हो, जो कार्ल मार्क्सको कसैलाई चुको मात्र भने पनि हो त्यो नछोड्ने, त्यो पो त कम्युनिस्ट, त्यो पो मार्क्सवाद त।
जस्तो तपाईँले धार्मिक गुरुहरूको विषयमा बोल्दै हुनुहुन्छ होइन त, धर्मलाई जसले
तर हजुर धर्मलाई पनि चलाएका यिनीहरूले नै छन्, माथिबाटै चलिएका हुन्। अनि यिनीहरूसँग सबैको साँठगाँठ छ। अहिले देखिँदैछ नि त कति सांसदहरू आइरहेका छन् उत्रेर अहिले, कोही कोही होइन, कोही बोलेकै छैन। रवि लामिछानेज्यू बोलेकै हुन्न, तर बोल्नुभयो केही कानुनी विधानका नियम बोल्नुभयो हो। संविधानका अनुसारले गोरु काट्नेलाई सजाय मिल्छ, दिँदैन भने त्यो सरकारको कमजोरी हो।
प्रशासनलाई दमन ऊ गर्नुपर्ने हो, मेयर कार्यालय अगाडि गएर घेर्नुपर्ने हो, तर जनतालाई लडाउनका लागिलाई होइन र यी धार्मिकतामा द्वन्द्व गराउनका लागिलाई होइन। नभए मैले भनिसकेँ 60% भन्दा उँभो क्रिस्चियन प्राय भएका मान्छेहरू जति पनि छन् र धर्म परित्याग गरेर अर्को ठाउँमा गएर परिवर्तन भएर बसेका छन् आफ्नो परिवारबाट या देशबाट भनेदेखि या गाउँबाट अर्कै ठाउँमा जङ्गल हुँदै मुलुक हुँदै या विदेशमा भनेदेखि त्यो कारण हो हाम्रो जुन अतिवादी र जातिवादीका कारणले नै हो। किनभनेदेखि हामीले कसैलाई पनि लाद्न छोड्यौँ, लादेरै छोड्यौँ सबै। आफू चाहिँ शुद्ध हुने अनि अर्कालाई विभिन्न प्रकारका मती र भ्रम देखाएर वेद र विद्याका कुन प्र्याक्टिकल गरेका छन् यिनीहरूले, थ्योरीले मात्रै हुँदैन प्रभु, कुन प्र्याक्टिकल गरेका छन्। संस्कृतमा लेख्न सिकाउँदैन, लेख्नु भनेको कर्म हो, पढ्न मात्रै सिकाउँछ। अनि पढेकोले मात्रै त जे मात्रै पढ्यो उसले साधना गरेको छैन। गुरुको आडम्बर माछा मासु नखाँदैमा मात्रै कुनै मान्छे गुरु हुने होइन र ज्ञान जान्दछ धेरै भन्ने होइन नि। माछा मासु खाएर पनि मन, वचन, कर्म अनि हर व्यवहारले अहिंसा गर्छ तब मात्रै साधु हो। नभए कुन चाहिँ मुला आन्दोलनकारी डाकाहरू हुन् सबै, म त सिधै भन्छु यिनीहरूलाई कसले यिनीहरूलाई चाहिँ आन्दोलन गर्न यहाँ नेपालमा आएर आदेश दियो? यहाँ नेपालबाट घरको धर्मलाई पालन गर्न नसकेर बाबुआमालाई मारेर जानेहरू साधु भएर बसेका छन् र भेषभित्र बसेर यहाँ अनैतिक द्वन्द्व गराएका छन्। अनि दमकभित्रै धेरै छन्, झापाभित्रै धेरै छन्। म झापाभित्र बसेको 10 वर्ष भयो, मठ मन्दिरमा सेवा गरेको, तर जहाँ पनि गयो मलाई लखेट्नका लागि पछाडिबाट ग्याङ पुगेका हुन्छन्, ग्याङ ग्याङ सहित एकान्तमा बसेको हुन्छ। हो त्यतिखेर उनीहरूले ग्याङ परि कसलाई गाँजा खुवाइदिने, कसलाई रक्सी खुवाइदिने, पैसा चाहिँ पठाइदिन्छन्। अनि चेलीबेटीको इज्जत गर्ने, चेलीलाई चेली बनाएर मुला चेलीमा सँग सुत्ने मुलालाई के को गुरु भन्नु?
त्यस्तो पनि भेट्नुभएको छ?
नभए हजारौँ भेटिएका छन् र आफूले देखेर भोगेर अलगै बसेको 20 वर्ष विवाह नगरिकन पहिलेदेखि त्यागेर हिँडिएको छ। स्वयंसेवक बनेर म पनि राष्ट्रिय हिन्दू परिषदको हिँडेको हुँ कुनै समयमा।
भनेको तपाईँले भन्दै हुनुहुन्छ कि धार्मिक गुरुहरू त्यस्ता पनि छन्।
त्यस्ता छैनन्, सर्वत्र त्यस्ता देखिराखेका छन्, देख्नु भएन? अस्ति पहिले भैँसी पूजा गराउने यो काण्ड बिचमा के भयो देख्नु भएन? हिजो अस्ति एउटाले चर्च बनायो भनेर पर चर्च बनायो भने अर्काको आस्थालाई चाहिँ भत्काउन, यी चर्च भत्काउन गएका थिए साँच्चै भन्नुहुन्छ भने हिजो। तर हिजो त्यहाँ नपुग्न नपाएकोले त नभए यी चर्च भत्काउने इरादा लिएर गएका हुन्। गोरु त बहाना मात्रै बनाइएको। र किराँतको एउटा राई के अरे मेयर भयो अनि उसले एउटा जुन समाजमा सेवा गर्ने एउटा नीति ल्यायो भने त्यसको विरोधमा पनि गएका हुन्। उहाँ क्रिस्चियन हुनुहुन्छ हुनुहुन्नसँग म भन्दिनँ किन, तर उहाँले एउटा जुन ब्याकग्राउन्डमा आफ्नै नेपाली दाजुभाइहरूलाई जुन प्रकारले ब्राह्मण र छेत्रीको विषयले अपशब्द र अपव्याख्या गर्नुभएको छ, हो त्यो चिज चाहिँ के अरे साम्पाङज्यूको सरासर गलत शब्द हो। किन भन्छ भने तपाईँ मेयर हुनुहुन्छ भने आफ्नो स्थिरमा बाउ हुनुहुन्छ भने बाउ भएर बस्नुहोस्, अनि छोराले मान्छ, नभए तपाईँलाई कसले मान्छ? फेरि छोराले मान्दैन, लत्याएर हिँड्छन्, छोराछोरीले लत्याएर हिँडेका छन् मान्छेलाई। धार्मिकतामा धर्मलाई लत्याएर हिँडेका छन्। किन धर्मलाई लत्याए? स्वधर्म किन त्यागे? अस्तिसम्म किराँतीहरू यो असोजको दसैँदेखि चैत्रको रामनवमी दसैँसम्म टिका भरिपूर्ण लगाएर हिँड्ने किराँतीहरूको आज निधारमा टिको देखिँदैन। म बौद्ध लागेदेखि यतासम्ममा, त्यहाँभन्दा अगाडि सबै तपाईँहरूले देख्नुभयो हर वर्गमा, हर जातिमा नेपालमा कोही थिएन जो धर्म संस्कृति परम्परा नमान्ने। तर यी गुरुवादी र अतिवादी ठग्ने, चाहे घरमा मेरो के छ, हुतिहार छ कि छैन, अर्काकाबाट यसो काम गरेर अर्काले दिएको दक्षिणा ल्याएर अनि अर्कालाई उल्लु बनाएर तँलाई यो र त्यो ग्रह लागेको छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, गौमाताको सेवा घाँस राम्रो खुवाउँदैन गोरुहरूले गाईलाई, अनि आमा भनेर हिँड्छन्। बाटामा गाईहरू लडेर मरिरहेछन् कति गौशालाहरूमा, अरू पनि गौशाला त साँच्चै भन्नुहुन्छ भनेदेखि गाई व्यापार गर्ने सिद्धान्त मात्रै हो, यसले अनैतिक तरिकाले गाई व्यापार गर्छ। गोरु गोरु गरेर जति राति रैनी भित्रबाट छिराइदिन्छन्, गाई जति चाहिँ पालो, अनि त्यो सदस्य बनायो, सदस्य बनाएर अर्कालाई निलामी गरेर दियो। निलामी नगरिकन तपाईँ हामीले पाउँदैनौँ। यी यस्ता सिद्धान्तीहरूले गोरु र गाईको व्यापार गर्नका लागि बेचेका छन्। नभए गौ हत्या गर्ने वस्तु होइन। गौ भनेको एउटा सबै प्रकारको आहार भोजन दिने हो, जो अन्न छैन भने पनि दुध खाएर, कुराउनी बनाएर खाएर, दही खाएर, विभिन्न प्रकार खाएर बाँच्न सक्दछ उसकोले। र ऊ गौ भनेको सिधा प्राणी हो, दुध पनि दिन्छ। तर यिनै पण्डितहरूलाई अब म भन्न चाहन्छु है, के छ भन्नुहुन्छ भने यिनै हिजो उभिएर उभिने पण्डितहरूले हजारौँ गौका र बाछाका पुच्छर समातेर दान लिएका छन् अनि त्यसलाई बेचेर खाएका छन्। गाई बेचेर खानु र काटेर खानु बराबर हो, धरती बेचेर खानु र आमा बेचेर खानु बराबर हो। यसको खोइ यिनीहरूलाई धर्मको ज्ञान, खोइ शान्तिको प्रणाली। दलाई लामाले किन पतन भएर भारत गएर भागेर बसे भन्दाखेरि चेलाहरूलाई मनमानी गर्ने भएर होइन, नभए उहाँ तिब्बतको राजा होइन। र यहाँ हिन्दू मुस्लिम बौद्धिस्ट भनेर नरहनुहोस्। हिन्दू सनातन संस्कृति सभ्यता परम्परा र यहाँ पहिले राजाका पालामा जो हिन्दू हुँदा पनि राज्य हुँदा या नहुँदा पनि पहिले भएको र नभएको त हामी गर्दैनौँ। अहिले गणतन्त्र घोषणा गरिएको नेपालको संविधानले।
ठिक छ, सुन्नुहोस् न, अब हामी यो कुराकानीको अन्तिममा छौँ है।
हजुर
यो अहिले जुन हिसाबको यो साम्प्रदायिक हिंसा भड्किन खोजिरहेको छ नि, यसलाई हुन नदिन अथवा भनौँ सम्पूर्ण जति पनि धर्मसँग आबद्ध सङ्घ संस्था छन्, चाहे जुनसुकै धर्म होस् होइन, हामी जसरी हिजो मिलेर बसेका थियौँ भोलि पनि त्यही हिसाबले होस्, साम्प्रदायिक हिंसा नहोस् भन्नको लागि कसले के गर्दा राम्रो होला, तपाईँको सल्लाह सुझाव के छ?
हजुर हजुर, मेरो सल्लाह सुझावमा चाहिँ यही म यो भन्न चाहन्छु कि यस विषयमा चाहिँ के छ भने तपाईँ हामी सबै मिलेर, तपाईँहरू एउटा मिडिया सञ्जाल ठुलो लिएर हिँड्नुभएको छ, आज चाहे दुई चारजना म भए ठाउँमा आए पनि ठुलो सञ्जाल छ र स्थानीय निकाय, स्थानीय बुद्धिजीवी, जुन बुद्धिजीवी सर्कलका छन्, जो समाजमा सेवामा निरत रहन्छन्, जो सदैव परोपकार र अर्कालाई सेवा सहयोगमा पनि गइरहन्छन् र हरदम जो राजनीति सम्बन्धी जोडिएका छन्, यी वर्गहरूले सोच्ने हो, सम्झौता गर्ने हो र गुरुज्यूहरू पनि आफ्ना आफ्ना सम्प्रदायलाई राम्रै चलाउन चाहनुहुन्छ र आफ्नो मतलाई अगाडि बढाएरै लान चाहनुहुन्छ भनेदेखि यी प्रकारका अपव्याख्या गर्ने होइन। कसैको चर्च बनियो, कसैको बौद्धिस्ट बन्यो, भोलि त त्यसो भनेदेखि त यहाँ चर्चलाई भत्काइयो भने गुम्बा पनि भत्काइएला। आदि अनादि पहिलेदेखि यहाँ यहीँ दमकमा हनुमान मन्दिरको छेउमा मुसलमानको मस्जिद छ। मुसलमान त साँच्चै भन्छ भने गाई गोरु खाने जाति प्रजाति हो विदेशतिरको होइन, तर पनि यहाँका मुस्लिम भएका हुन् नि, अनि यहाँको संविधानलाई पो पालन गर्छन् त। हिँडी भारतमा पनि मुसलमानले देखी र बुझ्नेले गौ काटेर खाउँ भनेर भन्दैन नि होइन, राँगा कटराका मान्छेहरू काटेर खान्छन्, क्राइस्ट सिद्धान्तमा खान्छन्, यिनीहरूले मान्दैन। तर पनि मैले मासु नखाने क्राइस्ट, मासु नखाने अन्डा नखाने क्राइस्ट र मुस्लिम पनि देखेको छु। किनभने अहिंसा र शाकाहारको भावना सबैभित्र हुन्छ। किनभने मासु खाएपछि हिंसा हुन्छ नि हुन्छ, किनभने ऊ नमरिकन खाइँदैन, मरेको चिज हिंसक हो र उसको वृत्तिलाई धारण नगरौँ। यी गुरु बरु सबैमा एउटा शान्ति सम्झौता गरौँ। सबैले यी गुरुज्यूहरूका यस्ताका पाखण्डीका कुरा सुनेर नहिँड्नुहोस्, किनभने उनीहरू त बच्छन् भरे ठुला अफिसरका पछाडि लागेर हिँडेका हुन्छन्। आखिरी मर्ने तपाईँ हामीहरू जस्ता सर्वसाधारण मात्रै हौँ, किनभने हाम्रा त भरे घरमै आएर पनि मारिदिन सक्छन्, उनीहरूको ग्याङ लिएर हिँडेको हुन्छ होइन, धम्की दिन सक्छन् भनेदेखि अनि मार्न पनि सक्छन्। शान्ति र्यालीमा मार्ने भाषण गरिरहेछन्, कुन शान्ति र्याली हो, के को सभ्यता छ? शान्ति त तपाईँहरू मिडिया ज्यूले पनि यस्तालाई चाहिँ शान्ति नभनिदिनुहुन्छ कि भन्ने मेरो आग्रह हो।
ठिक छ, अब यो कुराकानी हेरिसके पछाडि फेरि साधुको भेषमा हिन्दू धर्मकै विरोधी चाहिँ रहेछ जङ्गी बाबा भन्ने पनि टीका टिप्पणी होला नि त।
त्यसो छ नि त, साधुको भेषमा जसले छद्मवेश धारण गरेको छ उही साधु होइन, 8औं सदी पछाडिका सम्प्रदाय बोकेर हिँडेको छ। त त्यसले त्यो नभने के भन्नुहोस् त? म त मेरो देशको न्याय पालन गर्छु, मेरो देशको धर्म पालन गर्छु। म पूर्वीय हाम्रो वैदिक सनातन संस्कृति जुन परम्परा हो त्यो परम्पराको पालन गर्छु। तर म कसैलाई हिन्दू मुस्लिम सिख इसाई त ठुलो होस् त सानो होस् त जाति होस् त क्षेत्रीय होस् त बाहुन होस् भनेर म सोध्दिनँ। मलाई बरु सोध्न आउँदो रहेछन् यहाँ, अनि जाति भनिदियो भनेदेखि जातिका भेदले साधुलाई पनि विभेद गर्दो रहेछ। मलाई पनि धेरैले सोध्छन् होइन, ब्राह्मण कुलमा जन्मिएको चाहिँ बाहुनवादी रहेछ अरे होइन, अलिक तल्लोमा जन्मिएको छ नि ए त्यो कामी दबाईको चाहिँ साधु भएको रहेछ, त्यसका छेउमा नजान्नु, अनि ऊ पनि मती बिगारिदिन्छ बिचराले। फेरि अलिक अगाडि बढ्ने, हेर्नुहोस् म जति पनि भन्छु नेपालका सबैलाई पहिलेदेखि नै म कुनै राजनैतिक र कुनै धार्मिक सङ्गठनको इसाराले आधारले चल्ने व्यक्ति पनि होइन र कसैले चलाउँदा चल्ने व्यक्ति पनि होइन।
तपाईँको भनाइ भनेको हाम्रो धर्मभित्र, खास गरी हिन्दू धर्मभित्र भएका जति पनि विसङ्गति होइन विकृति छन्, त्यसको चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने।
र विकृति छन्, हामीहरू त्यसको चाहिँ अन्त्य गरौँ, हाम्रो धर्म पनि शुद्ध हुन्छ, हाम्रो राष्ट्र पनि शुद्ध हुन्छ। संवैधानिक न्यायको नियमको पालन गरौँ, कसैको हत्या नगरौँ। भरिसके पशु प्राणी पनि तपाईँहरूले माया गर्नुहुन्छ अनि भोलि पर्सि त्यसैलाई बलि दिनुहुन्छ, त्यसैलाई काटेर खानुहुन्छ, त्यसैलाई छोराछोरीका नाममा चढाउनुहुन्छ। देउताका नाममा नगर्नु, इच्छा छ भने काटेर खानु कसैले, तर गोरु पशु प्राणी राष्ट्रिय जनावर यी जो हामीद्वारा आश्रित छन् भनेदेखि उनीहरूको हत्या नगरिदिनुहोस्, जसलाई हामी मर्दा संस्कार पनि गर्ने हाम्रो चलन छ, मरेपछि पनि 3 दिनसम्म होइन उसको नुन बार्ने संस्कार छ भनेदेखि तपाईँ हामी एउटैका आदि अनादिदेखि मतवाली पनि सबै काश्यप गोत्रीयमा जन्मिएका कश्यप ऋषिका सन्तान हुन् भनेदेखि हामी पनि हजुर
ठिक छ, अब अन्तिममा है, जो जति पनि यदि गौ हत्यामा अथवा भनौँ यो गोरु हत्यामा जोडिएको छन् भने चाहिँ तिनलाई चाहिँ फेरि पनि कानुनी कटघरामा चाहिँ ल्याउनुपर्छ है।
हजुर ल्याउनुपर्छ, तिनीहरूलाई पनि कानुनी कटघरियामा ल्याउनुपर्छ। अनि यस्ता विद्रोह धेरै गरे भने यिनीहरूलाई पनि सबक सिकाउनका लागि कानुनी कटघरामा पनि ल्याउनुपर्छ। समाजमा हामी पनि अगाडि आफै फेरि पुनर्भएर जानुपर्छ। कसरी जानुपर्छ भन्ने चाहिँ त्यतिखेर मात्रै निर्णय हुन्छ, तपाईँहरूकै सम्झौतामा र सबैको सम्झौतामै हुन्छ। तर यो पाखण्ड र विखण्डनवादीलाई चाहिँ अलिकति परै हटाउनुपर्छ। साधु हो भने सभ्यतामा आउनुहोस्, होइन भने पङ्गा लिन अगाडि आउनुहोस् भन्न चाहन्छु म पनि। जय नेपाल, धन्यवाद।